नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म डिलीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। हरेक मानिसको जीविकोपार्जनको आआफ्नै आधार हुन्छ। आफ्नो सिप, योग्यता र क्षमताका आधारमा मानिस आफ्नो जीविकोपार्जनको आधार रोज्छ। सोही आधारले उसलाई सामाजिक प्रतिष्ठा समेत मिल्छ। तर केही यस्ता पृथक खालका पेसा हुन्छन् जसले समाजलाई निरन्तर सेवा प्रदान गरे पनि समाजले उनीहरूको सही मूल्याङ्कन गरिरहेको हुँदैन। अझ भन्नुपर्दा त्यस्ता पेसा जो हाम्रो सामाजिक रीति र संस्कार अनुसार अति आवश्यक समेत हुन्छन्, तर न त समाजले वा राज्यले उनीहरूको पेसालाई चिन्न सक्छ यहाँ। हो दर्शकवृन्द, आज हामी चर्चा गर्न खोज्दैछौँ पशुपति आर्यघाटमा लास पोल्ने अर्थात् दाह संस्कार सहयोगीहरूको पेसाका बारेमा। सुन्दा अचम्म लाग्ने, जिउँदो मानिसलाई भन्दा लासलाई बढी माया गर्ने पेसा। त्यसकारण पनि यिनीहरूको पेसा अन्य पेसाभन्दा निकै पृथक वा भिन्न छ। जो कोहीले अँगाल्न साहस नगर्ने पेसा, तर लासलाई माया गर्नु उनीहरूको रहर नभएर बाध्यता हो, किनकि त्यसैमा उनीहरूको दैनिकी र जीवन अडिएको छ। भनिन्छ मृत्यु मुक्ति हो। मृत्युपछि हरेक धर्म र सम्प्रदायले आआफ्नो रीति अनुसार दाह संस्कार गर्ने चलन छ। यही दाह संस्कार गर्ने हिन्दूहरूको परम्परा र संस्कारलाई धानेका छन् उनीहरूले। आजको खबर विशेष सुरु गरौँ लास जलाउने पेसा अँगालेका पशुपति आर्यघाटका दाह संस्कार सहयोगीहरूको दैनिकी बारे तयार पारिएको रिपोर्टबाट।
नाम नारायण सत्याल, उमेर 42 वर्ष, पेसा शव दाह संस्कार गर्ने। दृश्य हो हिन्दू धर्मावलम्बीका आराध्य देव पशुपतिनाथ परिसरस्थित भस्मेश्वर घाटको। हरियो बाँसको लाठाले जलिरहेको लास घोच्दै गरेका यी हुन् नारायण सत्याल। 13 वर्षदेखि उनी यो पेसामा निरन्तर छन्। उनको दैनिक जीवन नै घाट र शव बीचको मिलनमा अडेको छ। पञ्चतत्त्वबाट बनेको नश्वर शरीरलाई छाडेर प्राण निस्केपछि बाँकी रहेको खोस्टालाई पुनः पञ्चतत्त्वमै मिलाइदिने काम गरिरहेका छन् सत्याल। पृथ्वी लोकबाट विदा भएकालाई जलाएर खरानी पार्नु नै उनको पेसा बनेको छ। मृतकका आफन्तले लासमा दागबत्ती दिएपछि उनको काम सुरु हुन्छ। लासको कुनै पनि भाग त्यत्तिकै नरहोस् भनेर उनी तन र मन लगाएर त्यसलाई जलाउँछन् र लास जलिसकेपछि बाँकी रहेको दाउरा खरानी नजिकैको बागमतीमा सेलाउँछन्। हुन त सत्यालको सास र उनको परिवारको जीवन पनि लास पोल्नुमै अडेको छ। आर्यघाटमा दाह संस्कार भए स्वर्ग गइन्छ भन्ने मान्यताले पनि होला उनी सधैँ व्यस्त रहन्छन्। हिउँद होस् या वर्षा, दिन होस् या रात, उनी सधैँ उनको शब्दमा ड्युटीमै रहन्छन्। हुन पनि हो, कसलाई के थाहा कति बेला ऊ आउँछ र टपक्क टिपेर लैजान्छ। कहिलेकाहीँ त उनले बिहानदेखि मध्यरातसम्म ड्युटी गर्नुपर्छ। कहिलेकाहीँ त अनिदै रहन्छन् उनी। बाध्यता, वेदना र जीविकोपार्जन मिश्रित भाव एकै सासमा सुनाउने सत्यालले आर्यघाटमा उभिएर कैयौं मृत्यु नियालेका छन्। वियोग र छटपटाहटको साक्षी बसेका छन्। यही भस्मेश्वर घाट हो जहाँ उभिएर उनले हरियो बाँस, जलिरहेको लास र बागमतीको फोहोर पानीसँग एक दशक गुजारिसके। मान्छे जलाउन, जलिरहेको लास घोच्न, लासमा दागबत्ती दिने समयमा रोएर चौपट गर्नेहरूको छटपटाहट पचाउन अनि यस्तो वेदनाको बेलामा समेत मृतकका आफन्तसँग लास जलाएको पारिश्रमिक माग्न उनलाई सामान्य लाग्छ। हुन त यही पारिश्रमिकमा अडेको छ उनीसहित दुई सन्तान र श्रीमतीको जीवन। हामीसँग कुराकानी गर्दा गर्दै सत्याल आफ्नो पालो अनुसार हरियो बाँसको लाठा बोकेर चितामाथि जलिरहेको लास घोच्न जान्छन्। परिस्थिति र बाध्यताका कारण यो पेसामा लागे पनि अहिले उनी सन्तुष्ट छन्। सत्याल भन्छन्, लासै पोलेर भए पनि जीविका राम्रै चलेको छ।
यो परिस्थितिले हो, लागौँ भनेर पनि लाग्न नपाइने अथवा नगरौँ भनेर नि सुख नपाइने, त्यस्तै बाध्यता अथवा परिस्थिति।
सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट।
बिहानी पखको झिसमिसेदेखि मध्यरातसम्म उनी घाटमै भेटिन्छन्। सत्याल जस्तै पशुपति आर्यघाटमा अन्य 28 जना दाह संस्कार सहयोगीहरू छन्। जिउँदो मान्छे भन्दा बढी उनीहरू लासलाई माया गर्छन्। हुन त यो उनीहरूको रहर नभएर बाध्यता हो, किनकि जीवन नै त्यसैमा चलेको छ। लास पोलेर सत्यालले महिनामा 25 देखि 30 हजार रुपियाँसम्म कमाई गर्छन्। पशुपति क्षेत्र विकास कोषले एउटा लास जलाउनका लागि 1200 रुपियाँ दिन्छ। त्यसमध्ये 10% कटौती गरी लास पोल्ने अर्थात् दाह संस्कार सहयोगीलाई उपलब्ध गराउँछ। मृतकका आफन्तले समेत कहिलेकाहीँ चिया खर्च दिने गरेको सत्याल बताउँछन्।
पाउँछ अफिसको रेट चाहिँ मलामीसँग 1200 लिएको हुन्छ, त्यसमा 10% काटेर 1080 दिन्छ। त्यो पनि फेरि आजको आजै दिँदैन, हप्तामा बिहिबार बिहिबार काउन्ट गरेर दिन्छ। अनि यसो चिया खर्च भने अहिले छुट्टै मलामीले दिने थियो नि, अब त्यो उनीहरूको खुसीले दिने कुरा हो।
दैनिकी काम हुन्छ कि कस्तो हुन्छ?
त्यो ठेगाना हुँदैन दाइ, कहिले दिनकै दुईवटा नि हुन्छ, कहिले 2 दिन 3 दिनमा एउटा नि हुन्छ, त्यो माग अनुसारको हुन्छ।
माग हुन्छ। अनि लास्ट जति जलायो त्यति हुने हो आम्दानी।
हजुर, त्यही हो, ज्यालादारी जस्तो।
त्यस्तै यी हुन् गोकर्णका 58 वर्षीय विदुर बुढाथोकी। घाट नम्बर 1 मा भेटिएका बुढाथोकीले दाह संस्कार सहयोगी पेसा अँगालेको 3 दशक नाघिसक्यो। चुरोटको धुवाँ फाल्दै उनी भन्छन्, कमाउन त के कमाउनु, कमाई जति 4 छोरी र श्रीमती पाल्दैमा सकिन्छ। तर जे होस् थोर थोरै भए पनि पैसा बचाएर उनले गाउँमा एउटा छाप्रो बनाएका छन्।
कति वर्ष भयो यो पेसामा लाए?
यसमा लागेको चाहिँ अब 30-31 वर्ष भयो।
30-31 वर्ष। सन्तुष्ट हुनुहुन्छ?
कामले त सन्तुष्टै छौँ। अब आम्दानी त अब के कति गर्नु, अब त्यो दुःख सुख गरेर यताउता गरेर अब एउटा छाप्रो हालिरहेको छु।
कुराकानीकै क्रममा बुढाथोकी हरियो बाँसले जलिरहेको लास घोच्न जान्छन् अनि फेरि आउँछन् हामीसँग कुरा गर्न। आफूले गरेको पेसाप्रति उनलाई गर्व छ। उनको पेसाप्रति नकारात्मक टिप्पणी गर्नेहरूप्रति उनको गुनासो छ। लास जलाएको पैसा लिएर हिँड्यो भनेर खिल्ली उडाउने र घाटे भन्नेहरूप्रति भने उनलाई रिस उठ्दो रहेछ। नबुझेका र असभ्य मानिसले घाटे भन्ने गरेको उनको बुझाइ छ। नश्वर शरीरलाई पञ्चतत्त्वमा परिवर्तन गर्न आफूले धर्मको काम गरेको उनी भन्छन्।
समाजले त भन्दैनन्, कुनै कुनै अब आउने काम लाउनेहरूले भन्छन्, कहिले कहिले त्यो बोल्ने शब्द नजान्नेहरूले यस्ता यस्तै घाँटी साटी भन्छन्।
के भन्छन्? घाटे साटे भन्छन्। त्यो भन्दा कस्तो लाग्छ यहाँलाई?
अलि त्यो बेला त अलिक खिन्न खिन्न लाग्छ नि,
अलि नरमाइलो लाग्छ।
नरमाइलो लाग्छ नि अलिकति। अब त्यो पनि अब असभ्यले असभ्य व्यवहार गर्छन् नि।
दाह संस्कार सहयोगी पेसाप्रति समाजको दृष्टिकोणका कारण कहिलेकाहीँ उनलाई समस्या समेत परेको छ। तर बाध्यताले यो पेसा अँगाले पनि अब उनले थाहा पाइसकेका छन् कि उनी पुण्यको काम गर्दैछन्। उनी भन्छन्, हिन्दू ग्रन्थ पल्टाएर हेर्नुहोस्, मैले त पुण्यको काम गरेको छु। उमेरले 3 दशक नागिसकेका काभ्रे स्थायी घर भएका पुष्पराज पौडेलको कथा पनि उस्तै छ। उनी पनि बैरागी वा भिक्षु होइनन्। छोराछोरी र श्रीमतीको पेट भर्नका लागि उनले पनि यही पेसा अँगाले र जीवनको पछिल्लो 1.5 दशक मानिस जलाएरै बिताए। चिनजानका साथीहरू मार्फत यो पेसामा संलग्न भएको बताउँछन् उनी। आर्यघाटकै कमाईले 2 छोरा, 2 छोरी र श्रीमतीको खर्च धानेका छन्। उनी भन्छन्, नबुझ्नेहरूले गर्न नहुने काम भनेर आलोचना गर्छन्।
बुझ्नेले धार्मिक काम भनेर प्रशंसा पनि गर्छन्।
अब त्यो त हो नि, काम पाइएन, काम खोज्दै खोज्दै आउँदाखेरि साथीहरू यतै अब चिने साथी यतै गरिरहेको छन्, त्यही संसर्गले लाग्यो। अब सन्तुष्ट हुनै पऱ्यो नि हजुर, अरू पेसा केही पाइँदैन, अरू पेसा नपाएपछि सन्तुष्ट त हुनै पऱ्यो नि। होइन, कति नबुझ्नेहरूले त भन्छन् पनि, बुझ्नेहरूले राम्रै पनि ठान्छन्, नबुझ्नेहरूले यस्तो गरिरहेछ भन्ने सोच्छन् है। यो गर्न नहुने काम यस्तो काम गर्यो भन्ने कुरो गर्छन् होइन। अब बुझ्नेले अब यो धार्मिक काम हो, राम्रो काम हो, यसमा तपाईँहरू सन्देह नगर्नु पनि भन्छन्। अब यस्तै हो।
आम मानिस आफन्तको दीर्घायुको कामना गरिरहेका बेला दाह संस्कार सहयोगीहरू आर्यघाटमा लास कुरिरहेका हुन्छन्। एउटा लास बढी जलाउन पाए एक छाक मिठो मसिनो खाने धोको पुरा हुन्छ उनीहरूको। कहिलेकाहीँ त दिनमै दुईवटा लास एकजनाको भागमा पर्छ, त्यही भएर त्यहाँ पालो प्रणाली छ। उनीहरूकै शब्दमा भन्दा क्यू सिस्टम। आफ्नो पालो कुरेर घाट सेवा केन्द्रमा बसिरहेका काभ्रे स्थायी घर भएका गणेश प्रसाद ढकालले पनि पछिल्लो 31 वर्षदेखि यही आर्यघाटलाई कर्मथलो बनाएका छन्। उनी बिहानै आर्यघाट पुगेका थिए, तर अपराह्नसम्म उनको पालो आएको थिएन। उनी भन्छन्, यस्तै हो, कहिले कामको चापाचाप, कहिले पालो कुरेर बस्नुपर्ने।
कामबाट अब यही कामबाटै जाने अहिलेसम्म सन्तुष्टै जस्तो भइरहेको छ। अब के गर्नु, अरू विकल्प छैन, यही काम रोजियो, अब यहीबाट चाहिँ अहिलेसम्मलाई गुजारा चलिरहेको छ।
तपाईँको आज पालो आएको छैन?
मेरो पालो छैन, अब दुई चारजना पछि।
दुई चारजना पछि आउँछ।
हजुर, छैन।
ए, बिहानदेखि पालो आएको छैन? ए, कहिले त्यस्तो कामै नहुने नि हुन्छ?
होइन, अब रोटेसन हुन्छ, मैले गर्छु, अर्कोले गर्छ, अर्कोले गर्छ, यस्तै गरेर अब आज नआए भोलि पनि आउन सक्छ, यस्तै।
दाह संस्कार सहयोगीलाई जलिरहेको लास खोज्दा घिन, लाज र डर हुँदैन। हुन पनि पेट भर्नका लागि काम त गर्नै पर्छ। सुरुका दिनमा ढकाललाई पनि यो काम अप्ठ्यारो नलागेको होइन, तर बुझ्दै जाँदा, काम गर्दै जाँदा अब सजिलो लाग्न थालेको छ। जन्म, मृत्यु, आँसु र हाँसो जीवनका पक्ष हुन्, तर एउटा मानिस चितामा जलिरहेका बेला जलाउनेमा कुनै संवेदना छैन। मानिसको मृत्युसँगै जीविका चलेकाले होला वा नश्वर शरीरलाई खरानीमा परिणत गर्ने पवित्र कार्यमा लागेकाले होला, खुट्याउन गाह्रो छ, तर उनीहरू रात दिन केही नभनी आफ्नो कार्यमा निरन्तर लागिरहन्छन्। आफन्तको आँसुले उनीहरूलाई कुनै असर गर्दैन।
चिसो दाउरा, धुवाको मुस्लुम, डुङडुङ गनाउने बागमती नदी अनि घाटको कोलाहल। घाटमा लास आइपुग्न साथ मृतकका नातेदारसँग नजिक हुनु र काम थाल्नु यिनीहरूको दैनिकी हो। आजसम्म कति लास खरानी बनाइयो यिनीहरूसँग हिसाब छैन। के जाडो, के गर्मी, के झरी, के दिन, के रात, सधैँ सबैका लागि हरियो बाँसको घोचो बोकेर हाजिर हुनुपर्छ। दुखद घडीमा मलामीहरूलाई मनाएर लासलाई खरानी बनाउनु उनीहरूको दैनिकी हो। यही दैनिकीबाट उनीहरूको घर परिवारको गुजारा चलेको छ। यही दैनिकीबाट उनीहरू मासिक 25 देखि 30 हजारसम्म कमाउँछन्। औसतमा कमाइबाट उनीहरू सन्तुष्ट नै छन्, तर समाजले लगाउने विभिन्न लाञ्छना र दिनरात नभनी खटिनुपर्ने उनीहरूको पीडा भने असह्य नै छ।
दाह संस्कार जीवनका 16 संस्कार मध्ये अन्तिम संस्कार हो। हिन्दू धर्मशास्त्रमा दाह संस्कारपछि आत्मा अन्य शरीरमा प्रवेश गर्ने उल्लेख छ। अन्तिम संस्कारको समयमा दागबत्ती दिँदै मन्त्रोच्चारण समेत गरिन्छ। शरीर अग्निमा भस्म भएपछि यसका आधारभूत तत्त्व पञ्चतत्त्वमा विलीन हुने विश्वास गरिन्छ। काठमाडौँ र आसपासका अधिकांश हिन्दू धर्मावलम्बीले अन्तिम संस्कार गर्ने थलो हो आर्यघाट। बागमती नदीको किनारमा अवस्थित यो घाटमा अन्तिम संस्कार गरे दिवंगत आत्मालाई वैतरणी पार गर्न सजिलो हुने र स्वर्गमा बास हुने धार्मिक मान्यता छ। यहाँ दैनिक औसतमा 25वटा जति पार्थिव शरीर ल्याइन्छ। अन्त्येष्टिका लागि यहाँ दर्जनभन्दा बढी घाट निर्माण गरिएको छ।
यहाँ 17औं शताब्दीमा नै आर्यघाट निर्माण गरिएको इतिहास छ। मल्लकालीन राजा प्रताप मल्लका बुबा लक्ष्मी नरसिंह मल्लले एक नम्बरको घाटलाई पक्की बनाएपछि लगातार प्रयोग हुँदै आएको बताइन्छ। मल्लकालीन समयबाट प्रयोग हुन थालेको घाट पछि शाहवंशीय राजाले समेत प्रयोग गर्न थालेका थिए। एक नम्बर घाटलाई अहिले पनि विशेष महत्त्व दिइन्छ। राजकीय र राष्ट्रिय सम्मान पाउनेहरूको एक नम्बर घाटमा अन्तिम दाह संस्कार गरिन्छ। त्यस्तै राणाहरूले दुई नम्बरको घाट निर्माण गरेका थिए। 2007 सालमा प्रजातन्त्र पुनर्बहालीपछि राणाहरूका लागि मात्र प्रयोग हुने घाट सर्वसाधारणका लागि समेत खुल्ला गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन बताउँछन्।
जब चाहिँ राजतन्त्र थियो, राजतन्त्र हुँदाखेरि एक नम्बरमा राजपरिवार र त्योसँग सम्बन्धित नातागोताहरूको लागि थियो एक नम्बर भने, दुई नम्बर चाहिँ नि जब नेपालमा राणा शासन सुरु भयो त्यसपछि चाहिँ नि त्यो राणा श्री तीन महाराजहरूको लागि सुरु भएको थियो। पछि 7 सालपछि चाहिँ नि दुई नम्बरको चितामा पनि सर्वसाधारणले जलाउन पाउने केही विशेष केही रकम तिरेपछि तिर्ने चलन भएको थियो, त्यहाँ शवदाह गर्न पाउने चलन थियो। अब यो एक नम्बरको चितामा चाहिँ नि 62-63 को जनआन्दोलनपछि चाहिँ नि अब अहिले राजकीय सम्मान जसले पाउँछ र अब परम्परागत रूपमा पाइआएकाहरूले त्यहाँ पाउने चलन छ। त्यसदेखि बाहेक यता भस्मेश्वर घाटमा चाहिँ नि 10वटा चिता छ, त्यो चाहिँ नि सर्वसाधारणलाई निःशुल्क रूपमा चाहिँ नि उपलब्ध छ।
घाट निर्माणसँगै दाह संस्कार सहयोगीहरूले हिन्दू परम्परा अनुसार आर्यघाट पुर्याइने शव जलाउने कार्य गर्दै आएका छन्। तर यो पेसा सोचे जस्तो सहज भने छैन। एक त जो कसैले यो पेसा अँगाल्न सक्दैनन्, जसले यो पेसा अँगाल्दै आएका छन् उनीहरूको अनुभव अत्यन्तै पीडादायी छ। के गर्मी, के जाडो, के झरी, के दिनरात खटिरहनुपर्छ। सधैँ सबैका लागि हरियो बाँसको घोचो बोकेर हाजिर हुनुपर्छ। यो एउटा सामाजिक सांस्कृतिक परम्पराको निरन्तरता पनि हो। आजसम्म कति लास खरानी बनाइयो यिनीहरूसँग हिसाब छैन। तैपनि यिनीहरूलाई घृणा गर्नेहरू पनि यही घाटमा धेरै पुग्छन्। लास पोल्न लगाएर पैसा नदिई भाग्ने अथवा झगडा गर्ने पनि नभेटिने होइन। समाजमा समेत यिनीहरूलाई लास पोलेर खाने मान्छे भनेर आरोप लगाउनेहरूको कमी छैन यहाँ। एक त समाजले लगाउने आरोप छँदैछ, अर्कोतर्फ दिनरात नभनी खटिनुपर्ने उनीहरूको पीडा असह्य नै छ।
यसरी चाहिँ धुवामा काम गर्दा तपाईँलाई त्यस्तो अप्ठ्यारो महसुस हुँदैन?
अप्ठ्यारो त हुन्छ नै, अब यस्तो धुवामा धुलोमा काम गर्दा अप्ठ्यारो नहोला र ठेगाना हुँदैन। अब आफ्नो पालो नजिकै छ भने बिहान चाँडै 6 बजे पनि आइन्छ, कहिले नाइट ड्युटी हुन्छ रातभरि यहीँ पनि होइन्छ, ठेगानै हुँदैन।
बिहान दिउँसोको हाम्रो मतलबै होइन, हाम्रो चाहिँ 24 घन्टा उही कामको पालो रोटिङमा अलिकति अब टाढा पालो छ भने केही समय घर जाने मात्रै हो, नत्र भने हाम्रो पालो नजिक छ भने 24 घन्टा यही हो।
24 घन्टा 24 घन्टा जस्तो गर्नुपर्छ।
अब यहाँ राति पनि भन्न पाएन, दिउँसो पनि भन्न पाएन, बिहान पनि छैन, बेलुका पनि छैन, झरी पनि छैन, बादल पनि छैन, घाम चर्क्यो भने पनि छैन, पानी परिरह्यो भने पनि छैन, पानी परिरह्यो भने भिजेरै गर्नु परेको छ। जाडो भयो भनेर पनि सुख पाएन, जस्तो सुकै अवस्था नि यहाँ त हाम्रो त 24 घन्टा खट्नु परिरह्यो नि।
स्वास्थ्यमा त असर चाहिँ भयो अलिअलि, अब चाहिँ सुगर प्रेसरले चाहिँ झनै ढलेको थिएँ। कहिले अब 2-3 दिन पनि कुर्नुपर्छ, कहिले दिनमा काम गर्ने फुर्सद पनि हुँदैन, त्यस्तो ठेगाना हुँदैन।
करिब 1.5 दशकदेखि दाह संस्कार सहयोगीको काम गर्दै आएका पुष्पराज पौडेलको लास जलाउने क्रममा आँखाको परेला र कपाल समेत जलेको छ। उनी भन्छन्, आगो र धुवाँले हात पाखुराको रौँ समेत डढेको छ।
गाह्रो त भइहाल्छ नि, आगा काम उताबाट हावा आउँछ, अब यता हावा आइरहेको छ भनेर उतापट्टि चलाउनु गयो, उतै हावा गएर यी आँखा परेला पनि डढेको छ, कपाल पनि डढेको छ, अब हात पाखुरा रङ पनि डढ्छ, आँखा कपाल पनि डढ्छ, परेला पनि डढ्छ, अब अझ जुङ्गा पाले छैन, जुङ्गा पाले भए जुङ्गा पनि डढ्थ्यो।
लास जलाउँदा निस्कने धुवाँ निकै हानिकारक मानिन्छ। लास जलाउँदा निस्कने विषालु gas carbon dioxide, carbon monoxide, acrolein, formaldehyde र मिथेन जस्ता हानिकारक ग्यासले मानिसको आँखा, छाला, श्वास प्रश्वास र दम जस्ता गम्भीर रोग लाग्ने खतरा समेत हुन्छ। दाह संस्कार सहयोगीहरू यसरी दिनहुँ विषालु धुवाँ लिन बाध्य छन्। उनीहरूको स्वास्थ्यप्रति न त कोषले ध्यान दिएको छ, न त राज्य वा अन्य कसैले। जस्तो सुकै पीडा खेप्न बाध्य छन् उनीहरू। एक त ज्यालादारीमा काम गर्नुपर्छ, अर्कोतर्फ खतरनाक रोग लाग्ने बाध्यताबाट उनीहरू गुज्रनु परेको छ।
हो दर्शकवृन्द, सोचे जस्तो सहज छैन लास पोल्ने पेसा। तर पशुपति विकास कोषले विद्युतीय शवदाह यन्त्र सञ्चालनको तयारी गरेपछि यिनीहरूको पेसा भने सङ्कटमा पर्ने देखिएको छ। दाउराले लास पोल्दा निस्कने विषालु ग्यासले पशुपति क्षेत्रमा वातावरणीय प्रभाव परेको भन्दै कोषले विद्युतीय शवदाह यन्त्र सञ्चालनमा ल्याउने तयारीमा जुटेको छ। कोषको तयारीसँगै वर्षौंदेखि दाह संस्कार सहयोगी भएर समाजलाई सेवा प्रदान गरिरहेका यी दाह संस्कार सहयोगीहरू विस्थापित हुने डरले चिन्तित बनेका छन्। घाट सेवा केन्द्र अन्तर्गत वर्षौंदेखि ज्यालादारीको रूपमा काम गर्दै आएका उनीहरू भन्छन्, अब त बुढो पनि भइयो, बुढेसकालमा कहाँ जानु, के गर्नु। विस्थापित हुने भएले उनीहरूले केही दिन पहिले विभिन्न माग राख्दै आन्दोलनमा समेत उत्रिएका थिए। तर कोषले भने उनीहरूको माग सम्बोधन गर्न कार्यदल नै गठन गरेको जनाएको छ।
पशुपति आर्यघाटमा जलाइने शवले त्यहाँको वातावरणीय क्षेत्रमा गम्भीर असर परेको भन्दै दाउराले शव दाह गर्ने परम्परालाई विस्थापित गर्न पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह यन्त्र स्थापना गर्ने तयारी गरिरहेको छ। विद्युतीय शवदाह भवन निर्माण पनि अन्तिम चरणमा पुगिसकेको छ। आगामी साउनदेखि विद्युतीय शवदाह यन्त्र सञ्चालन गर्ने तयारी भइरहेको कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिए। तर कोषले विद्युतीय शवदाह यन्त्र सञ्चालनको तयारी गरिरहँदा घाट सेवा केन्द्रमा कार्यरत दाह संस्कार सहयोगीहरूको पेसा भने सङ्कटमा पर्ने देखिएको छ। दशकौंदेखि लास जलाउने पेसामा संलग्न 28 जना दाह संस्कार सहयोगी आफ्नो पेसा सङ्कटमा पर्न लागेको भन्दै चिन्तित बनेका छन्। वर्षौंदेखि अँगाल्दै आएको पेसा त्यसमा पनि बुढेसकालमा सङ्कटमा परेपछि कहाँ जाने भन्दै उनीहरू गुनासो गर्दैछन्। आफ्नो रोजीरोटी खोसिने हो कि भन्ने चिन्ताले उनीहरूलाई पिरोलेको छ। कोषले विद्युतीय शवदाह यन्त्र सञ्चालन गर्ने तयारी गरेपछि उनीहरू आफूहरूको उचित व्यवस्थापन गर्न माग गरिरहेका छन्।
के अरे रोजीरोटीको चाहिँ व्यवस्था छैन, यो त सबै हामी त मलामीको ज्यालामा बाँचिरहेको छौँ त। विकास कोषको चाहिँ हाम्रो 5 रुपियाँ दामको नि कुनै सहयोग छैन नि हामीलाई अहिलेसम्म। त्यही भएर त आन्दोलन गर्नु परिरहेको। कुनै उपादानको व्यवस्था र चाहिँ अब सञ्चय कोषको व्यवस्था, केही जीवन बिमाको व्यवस्था चाहिँ अब चाहिँ यसो।
अब शवदाह गृह बनेपछि हाम्रो यो काम चल्दैन, नचलिसके यही पेट पाल्ने बाटो पनि हट्ने भयो भने हामीलाई त्यो चाहिँ चिन्ता छ। अब भनौँ न यस्तो उ गरेको छ, भोलि काम गर्न नसकेर छोड्नुपर्ने अवस्थामा, नसक्ने अवस्थामा उपदानको व्यवस्था गरिदियोस्, बिमाको व्यवस्था गरिदियोस् है। हाम्रो अलिकति काम गर्दाखेरि पनि धेरै दुःख कष्ट छ, बस्ने ठाउँको हामीलाई राति बस्दाखेरि बस्ने ठाउँको असुविधा छ। अब यो 24 घन्टा बस्नुपर्ने थलो हाम्रो, अनि बस्नेको अलि राम्रो व्यवस्था गरिदियोस् भन्ने हाम्रो माग हो। गर्दैछु, तपाईँहरूको माग पुरा गरिदिन्छु भन्छ, भन्नु मुखले मात्रै भन्छ, कामले खोइ अहिलेसम्म केही गरे छैन।
दाह संस्कार सहयोगीहरू केही दिन अघि मात्र आन्दोलनमा उत्रिएका थिए। आन्दोलनका कारण पशुपति आर्यघाटमा लास जलाउने काम समेत प्रभावित बनेको थियो। घाट सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको दुर्घटना बीमा, सञ्चय कोषको व्यवस्था र विद्युतीय शवदाह गृह निर्माणपछि रोजगारीको सुनिश्चितता हुनुपर्ने उनीहरूको माग छ। पशुपति क्षेत्र विकास कोषले उचित व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूको आन्दोलन रोकिएको थियो। दाह संस्कार सहयोगीहरूको मागलाई सम्बोधन गर्न कोषले कार्यदल समेत गठन गरेको छ। कार्यदलको सुझावका आधारमा उनीहरूको व्यवस्थापन गर्ने कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिए।
पहिलो त चाहिँ विद्युत शवदाह गृह अहिले बन्दैछ, त्यसमा चाहिँ बानी लाग्नलाई पनि मान्छेलाई केही न केही समय लाग्छ।
बन्दैछ लाग्छ,
त्यसपछि त्यसको चाहिँ अल्टरनेटिभ भनेको परम्परागत हाम्रो दाउराबाट जलाउने पनि चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि सबैलाई विस्थापित नगर्ला कि अब केही कमी त्यहाँ जरुर हुन्छ, किनभने अब विद्युत शवदाह गृह भन्नासाथ त्यहाँ सुविधा हुन्छ, सजिलो हुन्छ, टाइम कम लाग्छ, पैसा पनि कम लाग्न सक्छ, त्यसपछि सफा सुग्घरको ठाउँ हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरूको आकर्षण अन्तत्वगत त्यतैतिर जान्छ, त्यो चाहिँ नि सही कुरा हो।
जान्छ
तर अब यहाँ चाहिँ नि परम्परादेखि चलिआएको कुरा त्यो सबै बन्दै अहिले नै झट्ट भइहाल्ला भन्नलाई गाह्रो छ। दान भनेर चाहिँ नि अब त्यो स्थायी कर्मचारीहरूले पाउने कुरा हो त्यो, त्यसैले चाहिँ नि अब उहाँहरू चाहिँ नि अहिले न स्थायी हो, न चाहिँ नि करारमा हो, न करार सेवा हो।
कुरा भयो।
त्यो नभएको हुनाले उहाँहरूलाई चाहिँ नि अप्ठ्यारो नपर्ने गरेर कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब हाम्रो कार्य सम्पादन समितिमा पनि छलफल भइसकेको छ। अब त्यसपछि एउटा कार्यदल बनेको छ, त्यो कार्यदलले दिएको रिपोर्टको आधारमा चाहिँ नि अब त्यसलाई कार्य सम्पादनबाट समाधान गर्ने कि सञ्चालक परिषदबाट गर्ने त्यतातिर चाहिँ हामी लाग्छौँ।
घाट सेवा केन्द्रमा 17 वर्षदेखि 65 वर्षसम्मका 28 जना कर्मचारीले ज्यालादारीका रूपमा काम गर्दै आएका छन्। 21औं शताब्दी भनेको विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिले जुनसुकै कामलाई पनि छोटो समयमा सुलभ र सहज तरिकाले सम्पन्न गर्न मद्दत गर्छ। प्रविधिको प्रयोग बिना मानव जीवन अगाडि बढ्न गाह्रो छ भन्ने यथार्थ हुँदाहुँदै पनि प्रविधिकै कारण मानिसलाई दुःख हुनु हुँदैन। वर्षौंदेखि दाह संस्कार सहयोगी भएर समाजलाई सेवा प्रदान गरिरहेका दाह संस्कार सहयोगीलाई विस्थापित गर्नुभन्दा पनि उनीहरूको व्यवस्थापनतर्फ सरकार र पशुपति क्षेत्र विकास कोषको ध्यान जाओस्, हाम्रो यही आग्रह छ।
एउटै विषयवस्तुका हरेक कोण र दृष्टिकोणमाथिको फरक विश्लेषण र सूक्ष्म प्रस्तुति प्रत्येक साता आजकै दिन ठिक यसै समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। हवस् त खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज टेलिभिजन। नमस्कार।